आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज भने अचम्म भएको छ, मैले कहिले पनि यसरी यो आइफोन 14 जस्तो देख्छ। यहाँ बुवाको फोन पनि आइरहेछ। यो फोन बाटोमा भेटेछु, म दिनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नु, के भन्नुहुन्छ उहाँले है। म फोन रिसिभ गर्छु। हेलो हेलो हेलो, फोनमा बोलिराख्नु भएको छैन, किन बोल्नु भएको छैन फोनमा? सुन्दै हुनुहुन्छ हजुर? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ हजुर? हेलो, सुन्दै हुनुहुन्छ हजुर? हजुर सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ हजुर? यो मोबाइल मैले बाटोमा भेटेको थिएँ कि, ठ्याक्कै तपाईँले कल गर्नुभयो। तपाईँ कहाँ हुनुहुन्छ भन्नु त? ए म चाहिँ यहाँ त ठ्याक्कै कहाँ छु भने तपाईँलाई यो होटेल फोन काटिएको छ हजुरहरूले सायदै फोन गर्छन् होला। यो आइफोन 14 जस्तो देखिन्छ, म दिनेछु। यसरी आफूले भेटेको सामान सम्भवतः फिर्ता गर्नुपर्छ। हामीले फेरि पलाएको छ हजुरहरू यसरी माम्स भनेर। हजुर हजुर सुन्नुभयो? यो होटेल गजुर भन्ने थाहा छ हजुरलाई? हो, त्यसको अगाडि म आएको छु कि यो बाटोमा तपाईँको फोन मैले भेटेको थिएँ होइन? हजुर बाटोमा फोन भेटेको थिएँ, तपाईँको नम्बर खोजेँ भेटिनँ, ठिकै गर्नुभयो कल गर्नुभएछ। म होटेल गजुरमा छु, कि त भानुचोक आउनुहोस् कि त होटेल गजुरमा आउनुहोस् न। ल यहाँ आइहाल्नुहोस् ल। हस् ल हस्। उहाँहरू यसरी आउँदै हुनुहुन्छ। यो फोन चाहिँ आइफोन 14 छ उहाँको, यस्तो छ। यो हेर्नुहोस् न, यो लकमा यो राख्नु भएको छ। म आफैले पनि फोन गर्न लागेको थिएँ, तर यहाँनिर केही पनि उहाँले छोड्नु भएको छैन। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। आइफोन 14 भेटेको छु र मैले फिर्ता गर्दैछु। फिलिङ सो लकी। यसरी भेटेको सामानहरू चाहिँ दिनुपर्छ भन्ने एउटा सन्देश पनि हो। उहाँहरूले कस्तो रियाक्ट गर्नुहुन्छ तपाईँहरूले भिडियोमा हेर्नुहोला है। हजुरहरू कस्तो किसिमको रियाक्सन देखाउनुहुन्छ निरन्तर भिडियोलाई भने हेर्दै गर्नुहोला। कसैले भेटेको भए यो हराउने थियो, तर भलै मेरो हातमा आएको छ र उहाँहरूलाई म पुऱ्याइदिँदैछु। उहाँहरूलाई यहीँ बोलाएको छु, उहाँहरू आउनुहुनेछ, फोन रिसिभ गर्नुहुनेछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यो फोनको धनी आइसक्नु भएको छ, म उहाँहरूलाई दिनेछु। यो फोन त अरूको हातमा गएको भए यो हराउँथ्यो नि त। हेलमेट खोलिदिनुहोस् न, हेलमेट खोलिदिनुहोस् न, हेलमेट खोलिदिनुहोस् न।
हराउँथ्यो त, हराउनु त। हजुर,
अरूको हातमा गएको भए फोन हराउँथ्यो होइन?
हराउँथ्यो त्यो त। अँ।
मैले यहाँ तपाईँको डिस्क्रिप्सन यहाँ तल सेटिङमा चाहिँ तपाईँले नम्बर राख्नुपर्छ क्या, सेटिङमा मिल्छ।
ए ओके, हुन्छ।
मैले भेटेँ आउँदाखेरि बाटोमा है, यो मासतिर यो के भन्छ भौडीदेखि अलिक तलतिर त्यहाँ भेटेँ होइन।
कहाँ झरेको रहेछ? स्विङ क्याफेनिर? ए अँ,
एउटा बाइकले त अलिकति किचाएर पनि गयो, सायद त्यही भएर यो अलिकति यो भला अगाडि थोरै केही भएको छ भने दिइहाल्छु।
ल हेर्नु त।
टिपेँ अनि तपाईँको नम्बर खोजेँ भेटिनँ।
हजुर।
म सरासरी यहाँ तल आएँ, कसको होला फोन आउँछ भनेर फोन अनमै राखेँ क्या।
अँ।
तपाईँको 4G पनि अन रहेछ, म्यासेन्जरमा आउला या फोन आउला भनेर मैले टिपेर आएँ।
हजुर। अँ,
यहाँ पेट्रोल लगाएँ, म फर्किँदै थिएँ, फोन गर्नुभयो, फोन रिसिभ गरेँ। कस्तो लाग्यो भन्नु नि?
खुसी लाग्यो नि कहाँ, एकछिन त मन आत्तिहाल्यो नि, बाउको मोबाइलबाट कल गरेको थिएँ अनि हतार हतार आइहाल्यो, उठाएँ।
अँ
म त मोबाइलमा पकेटमा राखेर हिँडिहालेको थिएँ, तपाईँले कल उठाउनु भएछ, हेलो के हाल्यो भन्नुभएको रहेछ होइन।
ए अँ हो हो, थुप्रोचोटि म 1 मिनट जति हेलो हेलो गरिराखेँ होइन।
त्यही त। अँ,
कस्तो लागिरहेछ भन्नुहोस्?
एकदम ठिक लागिरहेको।
तपाईँको यो आइफोन 14 रहेछ होइन, हराएको भए त थुप्रो पैसा हराउँथ्यो।
अँ, धन्यवाद।
ठिक छ, अब यसरी के भन्छ, यो अरूले भेटेको भए तपाईँको फोन स्विच अफ भइसक्थ्यो, कहीँ कतै लगेर सिम झिकेर अनलक गरेर चलाउन थाल्थ्यो होइन।
अँ। अँ, हुन्छ।
यसो हुँदाखेरि कहिलेकाहीँ सबै मान्छे खराब पनि हुँदैनन् होइन।
अँ, हुँदैनन्।
यस्तो छ र मेरो हातमा आयो, तपाईँले फोन भेट्नुभयो, तपाईँको फोन यहाँ छ, लिनुहोस् त ल।
धन्यवाद।
ल अनि अरू चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस् न।
के भन्नु, राम्रो मान्छे भेट्यो।
अबदेखि फोन कसरी बोक्नुहुन्छ त?
अब होइन त्यो उयोलाई मेडिसिन बोकेर हिँडेको थिएँ क्या, अनि खुला छोडेको थिएँ, अनि त्यसैले झरेछ क्या।
ए अँ कसरी झऱ्यो त पकेटदेखि? कुन पकेटमा थियो?
ए यहाँ खुल्लै थियो पकेट, अनि
ए खुल्ला रहेछ नि त होइन?
दबाई किनेर आएको थिएँ, अनि यतै खुल्लै छोडेको थिएँ क्या।
अँ बुवाको। अनि अहिले चाहिँ आमाको फोनदेखि गर्नुभयो होला?
ड्याडीको।
ए ड्याडीको। घर चाहिँ कहाँ तपाईँको?
हजुर, स्यामचोक
श्यामचोक।
गुम्बानिर।
भनेपछि आडादेखि अलिकति तलतिर।
अँ तल।
कहाँनिर रहेछ श्यामचोक?
हजुर, आँडानि उयो गुम्बानिर।
कहाँनिर रहेछ? ए गुम्बानिर।
हजुर।
धेरै खुसी हुनुभयो।
अँ
म चाहिँ तपाईँको रियाक्सन हेर्नलाई पनि सोचिरहेको थिएँ क्या, के भन्नुहुन्छ त, यो त अब हराएपछि त हराएको हराएकै हो नि त होइन, अरूले लगेर चलाउने थियो।
हराएको हुन्थ्यो नि।
तपाईँलाई चाहिँ तपाईँको साथी हो,
हजुर,
हजुर,
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम खुसी लाग्यो। तपाईँ जस्तो मान्छे अब आजकल भेटिँदैन है।
भेटिँदैन धरानमा, धरानमा अहिले
हजुर हजुर।
त्यही त,
डेन्जर भइरहेछ।
धरानमा बाइक त खोलेर लान्छ होइन?
एकदम एकदम खुसी लाग्यो होइन।
अँ
बाइक खोलेर लान्छ, भेटेको सामान कहाँ?
फर्स्ट टाइमै फोन हराएको, first time.
First time phone हरायो, मेरो हातमा पऱ्यो फेरि।
अँ खुसी लाग्यो तपाईँको हातमा पऱ्यो।
ठिक छ ठिक छ। अनि के भन्नुहुन्छ भन्नुहोस् न अरूलाई, म्यासेज छोड्नुहोस्, फोन कसरी बोक्दा हुने रहेछ भन्ने हुन्छ नि एउटा।
चेन लाएर जहिले। अनि भर्खर भन्नुभयो फोन नम्बर अगाडि राख्नु अरे।
अँ फोन नम्बर अगाडि जहिले पनि सेटिङमा राख्नुपर्छ। मेरो आफ्नो मोबाइल पनि राख्ने गर्छु कि त ट्र्याक गर्ने चाहिँ तपाईँले सेटिङमा मिलाउनुपर्छ क्या।
हुन्छ
ट्र्याक गऱ्यो भने को मान्छेले कहाँ लगिरहेछ भन्ने थाहा हुन्छ। तपाईँको पनि स्यामसङ नै हो?
हुन्छ।
मेरो यहाँ बर्गासी नै हो, ठ्याक्कै यो रानी पेट्रोल पम्प ठ्याक्कै यतापट्टि।
ए बर्गाछे। तपाईँहरू चाहिँ साथी साथी हुनुहुन्छ।
हजुर साथी।
हजुर।
के गर्दै हुनुहुन्छ तपाईँ? विद्यार्थी?
अँ विद्यार्थी पढ्दै अहिले ब्याचलर।
ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर, यो उच्च।
कहाँनिर? उच्चमा। कुन फ्याकल्टी पढ्नुहुन्छ?
हजुर हजुर,
कुन फ्याकल्टी पढ्नुहुन्छ?
उयो बिबिए।
बिबिए।
हजुर।
ओहो, तपाईँ विद्यार्थी पनि हुनुहुँदो रहेछ। त्यसो हुँदाखेरि अब सबैजनाको हातमा फोन राम्रै हुन्छ होइन?
अँ
र अझै यो आइफोन 14 भेट्दाखेरि कसैले पनि दिँदैन, दिन्छ त?
अँ दिँदैन नि।
कि त दिए पनि तपाईँसँग केही उपहारको एक्सपेक्ट गर्छ क्या, भेटे बापत भेटाए बापत के दिने पनि भन्छन् क्या।
अँ
तपाईँले यसो 5-7 हजार पैसा दिनुपर्ने हुन्छ, त्यो माग्छन् होइन, कि त धेरै कुरा गर्छ नि त, सकभर दिँदै दिँदैन भनौँ न, किनभने उनीहरूले सिम निकालेर फालिदिन्छ, अनलक गर्छ, चलाउँछ है।
अँ माग्छन्। अँ
ल खुसी लाग्यो। तपाईँको नाम भनिदिनुहोस्।
हुन्छ। अरुण श्रेष्ठ।
अरुण श्रेष्ठ।
हजुर
तपाईँको श्यामचोक होइन?
हजुर।
ठिक छ, आइन्दा दिनहरूमा भेटघाट गर्दै गर्नु।
हुन्छ।
मेरो नाम चाहिँ देवाङ्ग राई, म सोसियल एक्टिभिस्ट पनि हो है, र म आफैमा जर्नालिस्ट पनि हो, पत्रकार पनि हो।
देवाङ राई, धन्यवाद देवाङ सर। हजुर। ओ पत्रकार हो।
तपाईँहरूको अनुहार पनि देखाउनु पाएँ, तपाईँहरूको अलिकति विचार पनि लिन पाएँ होइन, विचार लिन पाएँ, खुसी लाग्यो।
हजुर।
मम्मीले पापाले के भन्नुभयो?
पापा त बसिरहनु भयो, पापा हतार हतार निस्किगएँ म केही नभनी।
पापाले फोन हराएको थाहा थिएन?
अह कसलाई थाहा छैन, म हतार हतार निस्किहालेको, भर्खर त निस्कि घर गएको थिएँ, ठ्याक्क निस्किहालेँ नि।
आमालाई? ए ठ्याक्कै फोन झऱ्यो?
अँ थाहा फोन थिएन, थाहा पाएँ, निस्किदिइहालेको अनि घरदेखि।
अँ पापाको मोबाइलदेखि फोन गर्दा होइन तेरो मोबाइल छैन भन्नु भएन?
अह केही भन्नु भएन, एकछिन मागेँ निस्किहालेको म केही नभनी।
ल खुसी लाग्यो। ल ल ह्यान्डसेक गरौँ।
हुन्छ ल धन्यवाद।
ल ओके ओके, ल thank you so much. सुरक्षित गरेर पुग्नु होला है।
ओके हुन्छ।
ल यसरी भाइहरूले एकदमै धेरै thank you गरेर जानुभएको छ। ल ल have a good day.
हुन्छ दाइ, हस्।
Okay.
ल यसरी भाइहरू गए, म पनि अत्यन्तै धेरै खुसी भएँ। यसरी उहाँहरूको फोनलाई मैले दिन पाएको छु। हजुरहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। ल हजुरहरू देखिहाल्नु भयो होला, मैले अहिले फोन बुझाएको छु। मलाई पनि अत्यन्तै आनन्द आयो। भेट्दैमा कसैको लगिहाल्नुपर्छ भन्ने हुँदैन, फोन फिर्ता गर्न पनि सकिन्छ, पैसा फिर्ता गर्न पनि सकिन्छ। मलाई पनि अत्यन्तै आनन्द आएको छ। त्यो भाइहरूको अनुहार हेर्दाखेरि मलाई पनि खुसी लाग्यो, किनभने मेरो पनि इनकेस सामान हराएको भए मलाई पनि त्यस्तै दुःख हुन्थ्यो, मलाई पनि त्यस्तै किसिमको पीडा हुन्थ्यो जुन त्यो भाइहरूलाई भइराखेको थियो। म हतारमा छु र हतारमा पनि थिएँ। सायदै हामी धेरैजनाले अरूको धेरै सामानहरू भेट्छौँ तर कहिले पनि फिर्ता गर्दैनौँ। हामी लोभ गर्छौँ, आफै चलाउँ आफै प्रयोग गरौँ भन्ने हुन्छ, तर त्यसो नगरौँ भन्न चाहन्छु। तपाईँहरूले पनि भेट्नुभएको कसैको सामान छ भने त्यसलाई सुरक्षित राखेर सम्बन्धित व्यक्ति कहाँ पुर्याउनुपर्छ भन्ने एउटा सन्देश पनि मैले तपाईँहरूलाई दिन खोजेको हो। तपाईँहरूलाई यो छोटो ती भाइहरूको रियाक्सन देखाउन खोजेको थिएँ, कस्तो लाग्यो भिडियोलाई मन परेमा एकदमै धेरै लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस् भन्दै तपाईँहरूसँग बिदा मागे। जय देश, जय चन्द्र सूर्य, जय सचेत चेतना, जय मातृभूमि।